2071मा राष्ट्र ब्याङ्कले एनएबिबिसीलाई प्रब्लमेटिक घोषणा गर्यो, शीघ्र सुधारात्मक अर्थात् प्रम्प्ट करेक्टिभ एक्सन अनुसारको फाइनेन्सियल सुधार नदेखिएकोले, र एनएबिबिसीलाई नयाँ वा सीमित मात्र लोन दिन लगाइयो। डिपोजिट कलेक्सनमा नियन्त्रण गरियो। म्यानेजमेन्टमा एनआरबीको कडा सुपरभिजन भयो। क्यापिटल सुधार नगरेसम्म नर्मल अपरेसनमा रोक लगाइयो। साथै नेप्सेमा ट्रेडिङ समेत रोक लगाइयो। 2077 साउन 23मा प्रब्लमेटिक फाइनेन्सियल इन्स्टिट्युसन भनेर राष्ट्र ब्याङ्कले आफ्नो सुपरभिजनमा राखेको एनएबिबिसीलाई केही वित्तीय स्वास्थ्य सुधारको आशासहित ब्याङ्किङ ट्रान्जेक्सन रिओपन गरेको थियो र सोही वर्ष तथा त्यसको अर्को वर्ष 1:1को राइट सेयर ओपन भएको थियो।